साथीहरू जय भीम, नमो बुद्धाय, जय मूलनिवासी, जय नेपाल। आज नेपालको जो जेएनजी आन्दोलनमा जसरी 22 जना जतिको नेपाल सरकारका प्रधानमन्त्री, गृहमन्त्री लगायत नेपालका तिनै दलका जुन बाहुनवादी संरचनामा देश चलाइरहेका ब्राह्मणवादी नेताहरूले नेपालको जनता, नेपालका धेरै आमाका काखहरू रित्याएको छ। अझै पनि केपी ओली जस्ता भ्रष्ट, रमेश लेखक जस्ता भ्रष्ट, शेरबहादुर देउवा जस्ता भ्रष्टहरू, पुष्पकमल दाहाल जस्ता भ्रष्टहरू अझै यो देशमा रहिरहन्छन् भने, यिनीहरूलाई राखिरहने भने नेपाली जनता नेपालमा रहन्छ कि रहँदैन भन्ने कुराहरू पनि बडो बडो एकदम गम्भीर विषय प्रश्न उठेको छ। कहिले जनै बचाउने युद्धको आन्दोलनमा नेपाली जनता मार्ने, कहिले अनेकौँ आन्दोलनमा नेपाली जनताहरूलाई जसरी दुःख दिने काम गरेका छन् नेपालका तीन राजनीतिक दल भनाउँदाहरूले। साथीहरू, आज सर्वप्रथम म यहाँहरूलाई भन्न चाहन्छु, सबैभन्दा यो घटनाको मुख्य जिम्मेवारी भनेको नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीजी र गृहमन्त्री रमेश लेखक नै हुनुहुन्छ। मलाई लाग्छ पुलिसले जसरी छोपी छोपी जसरी गोली बच्चाहरूलाई, विद्यार्थीहरूलाई गोली ताकी ताकी हानेको छ, के यही लोकतन्त्र हो त? यही गणतन्त्र हो त? यो गणतन्त्र लोकतन्त्र साँच्चीकै केपी ओलीको परिवारलाई, शेरबहादुर देउवाको परिवारलाई, पुष्पकमल दाहाल प्रचण्डको परिवारलाई र रमेश लेखकको परिवारलाई मात्र आएको हो त भन्ने प्रश्न पनि यहाँनिर खडा हुन्छ। हेर्नुहोस्, म तपाईँलाई जानकारी गराउँदछु, अझै पनि यस्ता भ्रष्टाचारी, यस्ता टेररिस्टहरूको विरुद्धमा नेपाली जनता जागेन भने नेपाली आमाको काख रित्याउने जुन अभियान यिनीहरूले चलाएका छन्, यो कताकता एकदम भयावह अवस्था छ। साथीहरू, त्यही भएर तपाईँ घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र मृतक परिवारलाई हार्दिक संवेदना, गहिरो संवेदनासहित र धेरै जो शहीद हुनुभएका भाइबहिनीहरू तथा सुरक्षाकर्मीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पित गर्दछौँ। साथै जो देशमा पैसा दिएर मात्र लासको जसरी किम्मत राखिन्छ, यसको विरुद्धमा अब शेरबहादुर देउवा, केपी ओली, रमेश लेखक र प्रचण्डका छोराछोरीको किम्मत पनि यसरी राख्दा कस्तो होला त भन्ने कुराहरू चाहिँ प्रमुख रहेको छ। हेर्नुहोस्, उहाँलाई पनि यसरी गोली हानेर हत्या गर्दा र उहाँहरूको छोराछोरीको किम्मत पनि तोक्दा के शेरबहादुर देउवा, के केपी ओली, के पुष्पकमल दाहाल प्रचण्ड, के रमेश लेखकहरूले स्वीकारलान् त? उहाँहरूको छोराछोरी हुने तर आम नागरिकको छोराछोरीलाई उहाँहरूले खोजी खोजी गोली हान्ने, पढ्दै गरेका विद्यार्थीहरूमाथि अन्याय गर्ने, अनि मलाई लाग्छ यो अन्तर्राष्ट्रिय लेभलमा नै एकदम मजाकको पात्र, मजाक बनेको छ। नेपालमा सधैँ नरसंहार भइराख्ने हो भने नेपालमा शिक्षा, स्वास्थ्य, रोजगार र खुसी नेपाली, समृद्ध नेपाल कहिले बन्छ? नेपालमा जुन मनुस्मृतिद्वारा सञ्चालित राज्य सत्ता र नेपालका जुन ब्राह्मणवादी नेताहरूले, सबै ब्राह्मणलाई यो गाली होइन, फेरि सबै ब्राह्मणलाई मैले विरोध गरेको होइन, नेपालका केही सीमित सीमित जातको व्यवस्थामा राजनीति गर्ने केपी शर्मा ओली जस्ता नेपालका भ्रष्ट, विश्वका एक नम्बर भ्रष्टका नायिके एकदम गद्दार रमेश लेखक, भ्रष्टका नाइके शेरबहादुर देउबा, पुष्पकमल दाहाल लगायतको टिमलाई नै मैले यहाँहरूलाई जानकारी गराउँदछु। उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने तपाईहरुले जहिले पनि नेपाली जनता र हरेक 10-10 15-15 वर्षमा तपाईहरुले नेपाललाई विकास हुनबाट होइन, नेपाललाई विनाशको तर्फमा लैजाँदै खोज्दै हुनुहुन्छ। अनि भन्नुहुन्छ आज नेपालका व्यापारीको हालत के छ, नेपालको शिक्षाको हालत के छ, नेपालको रोजगारको हालत के छ, नेपालको स्वास्थ्यको हालत के छ भन्ने कुराहरूमा तपाईको चिन्ता र चासो रहँदैन। तर दिन प्रतिदिन जातको नाममा, धर्मको नाममा, भ्रष्टाचारको नाममा जसरी तपाईहरूले आन्दोलन गराएर त्यसको फाइदा लिइराख्नु भएको छ, जसरी देश र देशलाई नङ्ग्याउने, देशलाई खाली बनाउने र आमाका कोखहरू रित्याउने जसरी तपाईहरूको यो तीनजनाको षड्यन्त्रपूर्ण ढङ्गले जसरी यो नेपालका दाजुभाइ, नेपालका दिदीबहिनीहरूमाथि जसरी तपाईँले वज्रपातहरू दिन प्रतिदिन ल्याउने जुन एउटा प्लान बनाउनु भएको छ, यो प्लानको घोर विरोध, घोर भर्सना पनि हामीले गर्दछौँ। साथीहरू, हरेक मान्छेहरू जबसम्मलाई यी तीन भ्रष्ट केपी ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्डलाई शमशान घाटमा पुगाएर यिनीहरूको दाह संस्कार नगर्दासम्म नेपाल सुध्रिनेवाला छैन, नेपाल र नेपालीहरू खुसी रहनेवाला छैन। त्यही भएर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको यो आन्दोलनलाई मेरो तर्फबाट र हाम्रो सङ्गठनको तर्फबाट एकैबद्धता छ र रहने पनि छ। म अहिले दिल्लीमा छु। दिल्लीको मन्त्रालयबाट नेपालको विषयमा एकदम चिन्तित छन्। नेपालमा अनेकौँ कुराहरू, अनेकौँ घटना परिघटनालाई लिएर के नेपाल साँच्चीकै यसरी नै चल्ने हो त, नेपालको विकास यसरी हुन्छ त भन्ने कुराहरू आज मात्र मन्त्रालयमा उठेको थियो। धेरै विषयमा आज विश्वमा नेपालको घटनाको विषयमा चर्चा भइरहेको छ, तर नेपालका नेताहरू भने मौन छन् र प्रधानमन्त्री म बिरामी भयो भनेर उहाँ दुबई भाग्न खोजिराख्नु भएको छ अरे। विडम्बना। मैले त त्यो भारतको मन्त्रालयमा गएर मन्त्रालयमा बसिराख्दाखेरि, मिटिङ भइराख्दाखेरि सुने, यस्ता हाम्रा प्रधानमन्त्रीहरू छन्, अनि कहाँबाट देश बन्छ? हस् साथीहरू, तपाईँहरू निरन्तर यो सङ्घर्षलाई निरन्तरता दिनुहोस्। हाम्रो साथ सहयोग रहने नै छ। जय भीम।